रोडको फुटपाथ निर्माणको काम करिब 90% सम्पन्न भएको बताइएको छ। इन्द्रजात्रा अघि 80% सम्पन्न भएको फुटपाथको निर्माण प्रसिद्ध इन्द्रजात्राको क्रममा जात्रा अवधिभर रोकिएको थियो। जात्रा सकिए लगत्तै फुटपाथको निर्माण सुचारू गरिएको छ। न्यु रोड र आसपासका क्षेत्रमा चाडपर्वको किनमेलको भिडभाड बढिरहेकाले निर्माण कार्यलाई राति अघि बढाइएको छ। इन्द्रजात्रा अघि पनि दिनरात काम गरेर यो फुटपाथ तयार पारिएको थियो। न्यु रोडमा किनमेल गर्न आउनेहरूले यसको प्रशंसा गर्ने गरेको सुनिन्छ। फराकिलो फुटपाथका कारण किनमेल गर्न सहज भएको प्रतिक्रियाहरू आउने गरेका छन्। फुटपाथसँगै विद्युतीय तारहरू तथा टेलिफोन, इन्टरनेट लगायतका तारहरू पनि भूमिगत गरिएका छन्। विद्युत प्राधिकरणले प्राविधिक प्रक्रियाहरू पूरा गरेपछि यहाँ रहेका बिजुलीका खम्बाहरू पनि हटाइनेछन्। अत्याधिक भिडभाड हुने न्यु रोड क्षेत्रमा निर्माणको कामलाई राति अघि बढाएकोमा पनि सकारात्मक प्रतिक्रियाहरू आएका छन्।
तर गरे त हुने रहेछ नि त। आखिर यही फुटपाथ पनि त बढ्दैन थियो होला। अनि विरोधीहरूले त लगाएको बारहरू पनि काटेर फालेको भिडियोहरू हामीले युट्युबमा छ्याछ्याची देख्या हो। तर आखिर सही कुरा त गऱ्यो भने त्यसमा एउटा कस्तो भने कमिटमेन्ट हुनुपर्ने रहेछ र म गर्छु, यो काम सम्भव छ भनेर कोही एउटा त्यस्तो मान्छे जसले सही निर्णय लियो र उसलाई साथ दिने टिमले पनि सपोर्ट गर्यो भने यो एउटा मात्रै मान्छेले चाहेर हुने काम होइन। यो आफ्टर अल सबै टिमवर्क, यहाँका पब्लिक, यहाँका जनता मात्रैको चाहनाले मात्रै यो सम्भव हुने कुरा हो।
अब अन्त गरेको छ, सबै पर्ची सर्ची मिचेर घर सर बनाएको भत्काएको हो, अरू केही गरेको छैन। विरोध त यस्तो हुन्छ नि, अब मान्छे चाहिँ घर बास चाहिँ लाखौँ रुपियाँ जाने जग्गा, करोड जाने जग्गा चाहिँ नि बाटो विस्तार गर्ने, अनि मान्छेले आएर फुटपाथमा पसल राख्नु त भएन नि। त्यो मान्छेले चाहिँ विरोध गर्ने हो, अरूले गर्दैन।
म उहाँको एउटै मात्र मनपर्ने काम चाहिँ नि को कुरा गर्दिनँ। फुटपाथ एउटा अलग विषय हो। यो तपाईँको सुन्दर र राम्रो त बनाउनै पर्छ, किनभने मान्छेलाई हिँड्नको लागि बाटोघाटो चाहिन्छ। तपाईँको यो चाहिँ नि हो, किनभने फुटपाथ भनेको तपाईँको व्यापार व्यवसाय गरेर खाने, तपाईँको पार्किङ गरेर खाने होइन, यसको लागि बनाइएको होइन। यो पब्लिकहरूको चाहिँ सुविधाको लागि, हिँड्नको लागि बनाएको चिज हो। मतको कुरा हुन्छ होइन। तपाईँको अब जस्तो दुई चारजनाले अब चाहिँ उनीहरूको चाहिँ फाइदामा अलिकति केही कगारो भएर विरोध गर्नुको कुनै औचित्य छैन।
धेरै वेस्टेज जाने रहेछ। उता उता फ्यालेको छ, उता फ्यालेको छ।
चालु बाटो यही हो, सर्टकट बाटो यही हो।
बालकण्ठ माओवादी क्याम्पमा बसियो, बोडीचौला बसियो। यस्ता ठाउँको राज्यले पनि अलिकति टेलेर हेर्नुपर्छ क्या। यत्रो सुअर खाएर सिध्याएर। त्यहाँ चाहिँ इँटा अलिकति कस्तो अल्टर अलि हाइट जस्तो।